Hello teachers, welcome to 5 days exam question preparation workshop. In this workshop, we will be discussing about how to make questions and today is our day 3. अनि आज चाहिँ हामी ल्यान्डस्केप ओरिएन्टेसनमा एक्जाम कसरी बनाउने र एउटा क्वेसनलाई चाहिँ लाइभ एडिट गरेर हेर्छौँ है त यो भिडियोमा। सो आजको मसँग चाहिँ यो एउटा डमी क्वेसन छ, यसलाई चाहिँ हामी ल्यान्डस्केप ओरिएन्टेसनबाट कसरी एडिट गर्ने भनेर हेर्छौँ है। सबैभन्दा सुरुमा चाहिँ म सबैलाई सेलेक्ट गरेर के गर्छु भन्दाखेरि यसको फर्मेटिङ सबै हटाइदिन्छु है। यसको फर्मेटिङ सबै हटिसकेपछि चाहिँ यो यस्तो भएर आयो होइन। अनि त्यसपछि गएर लेआउटमा गएर यसलाई चाहिँ मैले मार्जिन न्यारो गर्छु। ओरिएन्टेसन चाहिँ ल्यान्डस्केप पोर्ट्रेट भनेको चाहिँ यस्तो भयो भने ल्यान्डस्केप भयो भने चाहिँ यसलाई ढल्काइदिएपछि ल्यान्डस्केप भयो है, ल्यान्डस्केप भयो। अनि साइज चाहिँ म जहिले पनि A4 size गर्छु। हाम्रो नर्मल्ली युज हुने भनेको A4 size paper हो। अनि कलम चाहिँ म यसलाई 2 गर्छु। जब हाम्रो क्वेसन यहाँबाट लेखिँदै आएको थियो नि, यहाँनिरबाट इन्ड भएपछि यहाँबाट सुरु भयो, अनि यहाँ इन्ड भएपछि यहाँबाट सुरु हुँदै गयो होइन। यस्तो खालकोलाई चाहिँ हामी ल्यान्डस्केप ओरिएन्टेसन भन्छौँ। अनि यति भइसकेपछि चाहिँ मैले फर्स्ट डेमै भनेको छु तपाईँहरूलाई, टपमा चाहिँ हामी जहिले पनि एउटा हेडर राख्छौँ होइन। सो हेडर राख्नको लागि चाहिँ जहिले पनि तपाईँहरूले इन्सर्ट ट्याबमा गएर क्विक पार्ट्समा गएर एउटा हेडर सेलेक्ट गर्नुपर्ने हुन्छ तपाईँहरूले। मैले यो हेडर सेलेक्ट यो हेडरलाई कसरी राख्ने भनेर डे 1 को भिडियोमा सिकाएको छु र यो टेम्प्लेट पनि मैले डिस्क्रिप्सनमा दिएको छु र यो भिडियोको डिस्क्रिप्सनमा पनि म दिन्छु, सबैजनाले हेर्नुहोला है। अनि त्यसपछि गएर अर्को के काम गरौँ भन्दाखेरि हामी सबै टेक्स्टलाई सेलेक्ट गरौँ। यसरी सबै टेक्स्टलाई सेलेक्ट गरेर यसको फन्ट साइजलाई चाहिँ हामी 12 गरिदिउँ है। ल्यान्डस्केप ओरिएन्टेसनमा चाहिँ हामी धेरै ठुलो फन्ट साइज गर्दैनौँ, सर टेक्स्ट मात्रै हुन्छ यसमा। फन्ट साइजलाई 12 गरेपछि हामी फेरि सबैलाई त्यही जहिले पनि टाइम्स न्यु रोमन गरिदिउँ। यो चाहिँ हाम्रो जहिले पनि इनिसियल सेटअप हुन्छ है। इनिसियल सेटअपमा चाहिँ हाम्रो यो भयो। अब हामीले चाहिँ यो क्वेसनलाई एडिट गरेर एकदमै राम्रो बनाउनु पर्ने हुन्छ। जस्तै यहाँनिर अन्नेसेसरी स्पेसिङहरू छ, यसलाई हटाउनु पर्यो होइन। यो कुराहरूलाई सबैलाई एक एक गरेर हेर्छौँ है त। यो चाहिँ हाम्रो read the poem and answer the following question भनेको चाहिँ यो क्वेसनको हेडिङ भयो है, यो क्वेसनको लागि हेडिङ भयो है। र यो पक्कै पनि क्वेसन नम्बर 1 हुन्छ। सो मैले यसलाई क्वेसन नम्बर 1 गरिदिएँ है त। अनि यहाँनिर स्पेस रहेछ, यसलाई चाहिँ मैले यसरी हटाइदिएँ। अनि जहिले पनि हामी यसलाई चाहिँ नर्मल्ली 0.1मा राख्छौँ होइन। अनि यसलाई जहिले पनि हामी बोल्ड गर्छौँ। बोल्ड गर्नको लागि यसलाई सेलेक्ट गरेर यसमा क्लिक गरिदिनु भयो भने बोल्ड हुन्छ। अनि त्यसपछि गएर यहाँ मुनिको यो जति पनि छ नि यस्तोलाई, यो मुनिको यो क्वेसन नम्बर 1 को मुनिको कन्टेन्टलाई चाहिँ हामी थोरै भित्र धकलिदिन्छौँ, धेरै नधकलौँ, 0.2 होइन, लेफ्टबाट 0.2 यतातिर धकलिदिउँ। अनि त्यसपछि गएर हेर्नुहुन्छ यहाँनिर कस्तो अन्नेसेसरी स्पेसिङहरू छ होइन। सो यो स्पेसिङहरूलाई चाहिँ म सिम्पली के गर्छु भन्दाखेरि यसलाई चाहिँ मैले यहाँनिर 0 गरिदिएँ र यदि यहाँनिर कतै अन्नेसेसरी स्पेसिङ छ भने यसलाई म हटाउँछु यसरी। Now it's looking very nice है। यहाँनिर पनि स्पेसहरू रहेछ। सो let's यदि यहाँनिर केही स्पेसिङहरू छ भने चाहिँ यसलाई हटाइदिउँ। सिम्पली आनन्द एडिट गर्ने हो है। मैले चाहिँ यहाँनिर सिकाउनु पर्ने भएर एकदमै बिस्तारै गरिरहेको छु। तपाईँहरू एकचोटि बानी पर्नुभयो भने वर्ड चलाउने सर्टकट पनि हाल्न सक्नुहुन्छ। सो ओके, हामीले चाहिँ के गर्छौँ भन्दाखेरि क्वेसन नम्बर 1 भित्रको हो नि त यो, त्यही भएर चाहिँ यसलाई थोरै भित्र निच, यसलाई चाहिँ थोरै हायरार्की बनाउने ट्राई गर्छौँ यसको भित्र यो होइन। त्यस्तै गरी हेर्नुहुन्छ भने क्वेसन नम्बर 1 भित्र ए नम्बर भन्ने छ होइन। अब यसलाई पनि हामी के गरौँ त भन्दाखेरि 0.2मै राखिदिउँ यसलाई। अनि यसलाई हामी थोरै बोल्ड गर्ने ट्राई गरौँ। सो यो चाहिँ तल झऱ्यो, यसलाई इन्टर थिचेर छ नि, यसलाई चाहिँ इन्टर थिचेर गरिदिउँ। यहाँनिर स्पेस रहेछ, यसलाई चाहिँ घटाइदिउँ। र जहिले पनि हामी यो मार्क्सवालालाई चाहिँ कुनामा ल्याएर राख्छौँ है त, टक्क मिलाएर राख्छौँ। अनि यहाँनिर हामी कहिले पनि क्रस एक्स युज गर्दैनौँ, यो चाहिँ किबोर्डबाट थिच्दा एक्स हो कि। हामी जहिले पनि यहाँनिर मल्टिप्लिकेसनको साइन राख्छौँ। त्यो साइन चाहिँ हामी इन्सर्टबाट अनि सिम्बलमा गएर यहाँबाट निकाल्ने भने चाहिँ now it's looking very nice. अनि हामीले अर्को कुरा के बुझ्नुपर्छ भन्दाखेरि यो मार्क्स यसरी राख्ने बेलामा चाहिँ number of questions into marks is equals to total हुन्छ है। यो भनेको चाहिँ नम्बर अफ क्वेसन्स हो अनि यो चाहिँ मार्क्स हो, एउटा क्वेसनलाई कति मार्क्स, अनि यो दुईवटा मल्टिप्लाई गरेपछि चाहिँ हाम्रो टोटल आउँछ है त। अब फेरि यसलाई थोरै भित्र धकालिदिउँ, त्यही पनि यसलाई चाहिँ 0.3मा धकालिदिउँ है। यसको मुनि यो हो नि त। सो अनि यहाँनिर अननेसेसरी स्पेसहरूलाई चाहिँ ब्याक स्पेस थिचेर अनि यो कोलम ए र कोलम बीलाई चाहिँ हामी नै यहाँनिर क्वेसनमा हेर्नुहुन्छ भने कति धेरै स्पेस दिइराखेको छ होइन। सो हामी कहिले पनि स्पेस युज नगर्ने, सिम्पली यहाँनिर किबोर्डमा टिएबी ट्याब भन्ने हुन्छ, त्यो थिचेर चाहिँ थोरै साइड लगाइदिने है। सो अब यहाँ पनि कति धेरै अननेसेसरी स्पेस छ जस्तो छ, ए यसमा चाहिँ ट्याबै रहेछ। सो यसरी ट्याब थिचेर चाहिँ साइड लगाइदिने है त। यसरी एकदमै राम्रो हुन्छ। यहाँ चाहिँ स्पेस रहेछ, यसलाई चाहिँ हटाउने अनि यसलाई चाहिँ ट्याब यसरी यता, अनि यहाँ पनि के छ स्पेस रहेछ है, यसलाई चाहिँ ब्याक स्पेस थिचेर हटाइदिने। कति गरेको छ हामीले यहाँनिर 1 2 3 4 1 2 3 4, टाइम पनि यहीँ एउटै 1 2 3 4 ठिकै होइन। ओके यो भयो है। अब यहाँनिर हेर्नुहुन्छ नि यो अननेसेसरी स्पेसहरू छ, यिनीहरू सबैलाई हटाइदियो। अनि यसलाई पनि 0.3मा राखिदियो, अनि यसलाई पनि 0.3मा राखिदियो। अब अननेसेसरी स्पेसलाई चाहिँ हामी फेरि पनि यसरी हटाइदिउँ। It's looking nice. यतातिरको क्वेसन हेर्नुहुन्छ भने जस्तै 1को भित्र यो भयो होइन, 1को भित्र ए हो। सो यो प्यासेज पढेर चाहिँ यो एन्सर दिनुपर्ने रहेछ बच्चाहरूले है। अनि यहाँनिर हेर्नुहुन्छ भने यहाँनिर यस्तो पनि हेर्नु पऱ्यो, यहाँनिर डट रहेनछ, यसलाई पनि यसरी डट दिनु पऱ्यो। अनि that's it. अरू हामी आज जब क्वेसन एडिट गर्छौँ नि, हाम्रो काम भनेको चाहिँ डिजाइन मात्र गर्ने हुन्छ। जति पनि यो मिस्टेक्सहरू छ त्यो चाहिँ सब्जेक्ट टिचरले हेर्ने कुरा हो। सो हामी चाहिँ यो यसभित्र ग्रामर मिस्टेक छ अथवा केही स्पेलिङ मिस्टेक छ त्योभन्दा पनि हामी चाहिँ हाम्रो क्वेसनलाई जस्ट कसरी चाहिँ राम्रो बनाउने, कसरी एउटा एकदमै लुक एन्ड फिल दिन सकिन्छ भनेर हेर्छौँ है। अनि यो दुईवटाको बिचमा स्पेस दिनु पऱ्यो भने चाहिँ यसमा क्लिक गर्ने होइन, यहाँबाट चाहिँ लाइन स्पेसिङ दिने, थोरै स्पेसिङ दियो, यसलाई जस्ट 1.5 स्पेसिङ दियो, it's looking nice. त्यस्तै गरी हामी यो यसलाई 0.2मा राखेको थियौँ भने यसलाई पनि हामी 0.2मै राख्नु पऱ्यो है। अनि यसलाई सिम्पली सेलेक्ट गरेर अनि यहाँनिर होममा गएर बोल्डमा क्लिक गरिदिने। अनि अर्को भनेको यहाँनिर क्रस हुँदैन है, क्रस पनि हुँदैन, सँगसँगै स्टार पनि हुँदैन है। कति धेरैले स्टार पनि गरेको देखिरहेको हुन्छ मैले है, स्टार पनि गर्ने होइन। यहाँनिर चाहिँ हाम्रो जहिले पनि हामी सर्टमा गएर सिम्बलबाट क्रस लिएर आउने हो, अनि यसलाई चाहिँ ट्याबले थोरै भित्र घचाडिदिने है त। ओके, अनि क्वेसन नम्बर बीलाई चाहिँ हामी के गरौँ भन्दाखेरि 0.3मा राखिदिउँ। यसको मैले एकदमै राम्रो देखिरहेको छ। अनि यहाँनिर फेरि अननेसेसरी स्पेसहरू आइरहेको छ है, यसलाई चाहिँ यसरी सेलेक्ट गरौँ। यहाँनिर 0.8को छ नि, यसलाई चाहिँ 0 गरिदिउँ। Now it's looking nice. यहाँबाट हेर्दै जानुहुन्छ नि यहाँसम्म एकदमै नाइस देखिरहेको छ है क्वेसन हाम्रो। जहिले पनि क्वेसन मार्क चाहिँ हाम्रो सँगै टाँसिएको हुन्छ है, यसलाई ब्याक स्पेस मिलाउनु पऱ्यो है। ओके, यो चाहिँ अब हाम्रो पक्कै पनि क्वेसन नम्बर 2 हुनुपर्छ है। यसलाई चाहिँ मैले 2 गरिदिएँ अनि सटक्कै यसरी सेलेक्ट गरेर अनि यसलाई यसरी मैले बोल्ड गरिदिन्छु। अनि त्यसपछि गएर यसलाई चाहिँ मैले 0.1मा राखिरहेको छु होइन, यो 0.1मा। यहाँ चाहिँ हाम्रो टेबल रहेछ है, सो टेबल रहेछ भने चाहिँ यसलाई यसरी टक्क मिलाइदिउँ है, ठिक छ। अनि अर्को मिस्टेक भनेको चाहिँ जहिले पनि पहिला सुरु कमा हुन्छ अनि बल्ल स्पेस हुन्छ क्या, कमा हुन्छ अनि स्पेस हुन्छ है। हामी चाहिँ यहाँनिर यस्तो लाइन्सहरू दियौँ है, थोरै राम्रो देखिन्छ। अनि यसलाई चाहिँ यसरी सिलेक्ट गर्नु, यसलाई चाहिँ यसरी सिलेक्ट गर्नु अनि कपी गरिदियो, अनि यसलाई यस्तै सिलेक्ट गरेर ब्याक स्पेस थिचेर फालिदिउँ अनि पेस्ट गरिदिउँ। फेरि यसलाई यसरी सिलेक्ट गर्नु अनि ब्याक स्पेस थिचेर फालिदिउँ अनि फेरि पेस्ट गरौँ, यसलाई यस्तै हामी एकदमै राम्रो बनाउनको लागि यस्तो गर्दैछौँ है। ब्याक स्पेस थिचेर फालिदिउँ भने पेस्ट गरिदिउँ। Nice, looking very very nice है। थोरै अनि टेक्स्टको कन्टेन्टलाई चाहिँ हामी मिडल हल्का त्यसो भए त त्यसलाई मैले फालिदिएँ। ल, it's looking nice है। यहाँसम्म अहिले अघि कन्टेन्ट हाम्रो ओभरफ्लो भइरहेको थियो, अहिले चाहिँ हाम्रो लाइनभित्रै आइसक्यो। अब हामी क्वेसन नम्बर 3 मा जाउँ। यसलाई 3 डट लेखेर छोडिदिउँ। अनि यहाँनिर हेर्नु, यसलाई मैले यहाँ डट पनि सँगै हुन्छ है। अनि यहाँनिर हेर्नुहुन्छ भने ट्याब थिचिदिउँ। यो चाहिँ एउटा मात्र क्वेसन भएको भएर 4 मार्क्स गयो यो। अनि यसलाई चाहिँ यसरी गरेर फेरि बोल्ड गरौँ अनि लेआउटमा गएर फेरि यसलाई 0.1 मा राखेर एकदमै लाइनमा मिलिरहेको छ। अनि यसलाई चाहिँ फेरि ट्याब थिचेर चाहिँ यो छेउमा ल्याएर राखिदिउँ। अनि यो सबैले यसरी सिलेक्ट गरौँ। अनि यसलाई चाहिँ 0.3 मा लगेर राखिदिउँ है त। ल ओके, यो चाहिँ अब कन्टेन्ट भएको हुनुपर्छ। सो हामीले यहाँनिर यस्तो लाइन युज गरेको छौँ। सो अहिले हामी पनि यहाँ पनि यस्तै लाइन्सहरू युज गरौँ। लाइन्सहरू युज गरौँ र यसलाई कपी गरेर चाहिँ पहिला सुरु यसलाई फालिदिउँ। अनि जी हट्यो मेरो। यसलाई फेरि अघि हामीले पेस्ट कपी गरेकोलाई पेस्ट गरौँ है। यसरी यहाँनिर एउटा स्पेस दिएर कसरी हुन्छ, we'll try to make it very very beautiful question है त। यस्तो त्यो सबै तपाईँहरूले पेस्ट गर्नु होला है। म चाहिँ यहाँ सर्टकट युज गरिरहेको छु, control C and control V। So तपाईँहरूले चाहिँ कुनै पनि कुरालाई सेलेक्ट गर्नको लागि चाहिँ डबल क्लिक गरेर सेलेक्ट हुन्छ कि, तर यहाँनिर यो ब्राकेट पनि गायब हुने भएको भएर चाहिँ मैले यसरी स्पेस दिँदै यसरी पेस्ट गर्ने। Now it's looking nice. हामी सबैतिर लाइन्सहरू युज गरेको छौँ है। कि त यहाँ पनि डट डट युज गरेको भए यहाँ पनि डट डट युज गर्न हुन्थ्यो, तर लाइन्सहरू युज गरेको भएर ठिक छ अहिलेसम्म है। अनि अर्को कुरा भनेको चाहिँ यसरी स्पेस नदिने है। क्वेसनको लास्टमा जहिले पनि the end हुन्छ। यो स्पेसलाई चाहिँ म यसरी सेलेक्ट गरेर ब्याक स्पेस गरिदिन्छु। अनि कुनै पनि कुरालाई चाहिँ कुनै पनि टेक्स्टलाई सेन्टर एलाइन गर्नको लागि यसमा क्लिक गरिदिनु भने सेन्टर हुन्छ। अनि यसलाई चाहिँ यसै हटाइदिन्छु अनि यसलाई हल्का डिलिट गर् अनि यसलाई यस्तै सिलेक्ट गरेर फेरि मैले बोल्ड गरिदिन्छु अनि कन्ट्रोल एस। अनि अगाडि लेखिएको टेक्स्टलाई, जस्तै यो लेखेको टेक्स्ट छ नि, मैले द एन्डमा गरेँ यहाँनिर। अब यहाँबाट डिलिट थिचेँ होइन, अगाडिको डिलिट हुन्छ कि। सो म डिलिट थिचिरहेको छु एकछिन, सबै डिलिट भयो। Now our question is ready. यो चाहिँ एउटा इङ्ग्लिसको क्वेसन रहेछ जस्तो छ, एउटा डमी क्वेसन भयो है। अब यो तपाईँहरूले यहाँ माथि मानौँ एक्जाम डेट हुँदैछ, 23 गते हुँदैछ होइन। यो क्वेसनको फुल मार्क्स 100 भयो अरे, को पासमा 40 भयो अरे होइन। क्लास 10 अनि इङ्ग्लिस I भनेको सब्जेक्ट भयो है। एक्स our भनेको मानव त्यसको लागि 3 आवर्स छ। अनि एक्स एक्सको ठाउँमा फर्स्ट एनुअल एक्जामिनेसन 2026। यो चाहिँ मैले सर्ट क्वेसनलाई चाहिँ एडिट गरी देखाएको है तपाईँहरूलाई। अब त्यस्तै गरेर तपाईँहरूको यहाँनिर मानौँ क्वेसन नम्बर 4 होला होइन। क्वेसन नम्बर 4 चाहिँ ABCDFG होइन, यो चाहिँ तपाईँहरूको क्वेसन हुनसक्छ भने यसलाई तपाईँहरूले फेरि बोल्ड गर्नु पऱ्यो होइन। अब यसको मुनि केही न केही आउँछ भने चाहिँ अब लेख्न थाल्नु पऱ्यो, जस्तै एमा एबिसी, बीमा यो, डीमा यो होइन। त्यस्तै गरी दुईचोटि चाहिँ यसरी चाहिँ क्वेसन एडिट गर्नु पऱ्यो है। मैले चाहिँ अहिले यति नै छोडिदिएँ। It's looking nice है। यदि यसमा मैले एउटा बोर्डर दिन ट्राई गरेँ भने कस्तो हुन्छ एकचोटि हेरौँ है। Page border box. Now it's very looking very nice है क्वेसन चाहिँ। सो केही मिस्टेक छ कि छैन भनेर एकचोटि रिचेक गरी हेरौँ यसमा। ठिक छ यो, अनि म्याच the following पनि ठिक छ होइन, क्वेसन एन्सर पनि एकदमै ठिक छ, अनि स्पेसिङ पनि ठिक छ, तर यहाँनिर स्पेस रहेनछ है। सो मैले के गर्छु भन्दाखेरि बिफोर भनेर दिन्छु थोरै। ओके, बिफोर भनेको चाहिँ यो यसको माथि स्पेस आउने के होइन, अनि आफ्टर भनेको चाहिँ यसको तल स्पेस आउने हो क्या।
यहाँ स्पेस ठिक छ, यहाँनिर हल्का स्पेस दिनुभयो, यसको माथि स्पेस दिनुभयो बिफोरमा हल्का, नाइस। तर यहाँनिर एउटा स्पेस आयो, यसलाई फेरि फालिदिनु पर्ने हुन्छ। स्पेसिङहरू पनि ठिक छ, यो स्पेसिङ हल्का मिलाइदिए ठिक छ, यो पनि ठिक छ। It's all good. एकचोटि यसलाई पिडिएफमा कन्भर्ट गरी हेरौँ। फाइलमा जाने, एक्सपोर्टमा क्लिक गर्ने, यसमा क्लिक गर्ने, अनि मानौँ यो चाहिँ मेरो क्लास 10को इङ्ग्लिस भन्ने थियो। So this is the naming convention, जसले गर्दाखेरि चाहिँ क्लास 10को इङ्ग्लिस क्वेसन भन्ने कुरा थाहा हुन्छ। सिम्पली पब्लिस गरौँ। Our question is fit and fine, ready steady, it's looking great है। यसरी चाहिँ हामी क्वेसन एडिट गर्छौँ। सो मैले चाहिँ यहाँनिर थोरै मात्र लेखेको, भिडियो धेरै लामो हुन्छ भनेर 1 2 3, तपाईँको मल्टिपल क्वेसन्स हुनसक्छ, 4 5 6 7 8। त्यसलाई चाहिँ तपाईँले त्यसरी नै म्यानेज गर्दै गर्दै जानु पऱ्यो, अनि त्यसलाई चाहिँ एडिट गर्दै गर्दै जानु पऱ्यो। अझै मल्टिपल पेजेसमा पनि आउन सक्छ यो। अब यहाँबाट होइन, मानव यो क्वेसनलाई चाहिँ के गरौँ भन्दाखेरि कन्ट्रोल सी गरेँ होइन, यसरी गरौँ 4 5 6 7 ल यत्रो क्वेसन थियो तपाईँहरूको। Let's assume है त। ल अब चाहिँ यस्तो क्वेसन हुनुभयो क्या, क्वेसन यहाँबाट सुरु भयो, यसरी आयो, यसरी आयो, अनि यसरी आयो। अनि यसलाई प्रिन्ट गर्दाखेरि चाहिँ यसको पछाडि यो पेज प्रिन्ट हुँदाखेरि चाहिँ अगाडि पछाडि अनि क्वेसन मिलेर आएको हुन्छ। अनि यो चाहिँ हामीले यो क्वेसन चाहिँ हामी युज गर्न सक्छौँ। म चाहिँ जस्ट एक्जाम्पलको लागि चाहिँ मैले यहाँनिर डमी क्वेसन हालेको, तपाईँहरूको क्वेसन चाहिँ यति लामो पनि हुनसक्छ, अझै लामो पनि हुनसक्छ। यसरी चाहिँ तपाईँहरूले गर्नु पऱ्यो। ल त्यो पनि हुनसक्छ, अनि यहाँनिर the and हुनसक्छ। ल मानव अझै the and यहाँनिर नभएर यसरी कन्ट्रोल भी गरेर हेरौँ। ल लुक क्वेसन यहाँबाट आइरहेको छ अनि यत्रो आइरहेको छ है। सो यसरी चाहिँ गर्नु पऱ्यो क्वेसनहरू एडिट गर्दाखेरि। Thank you.